बुबाको मृत्युपछि छोरीले घाटसम्म काँध हाले। दर्शकवृन्द, दुखद खबर। तनहुँको बन्दीपुरका भिमबहादुर क्षेत्रीलाई 29 वर्षको उमेरमा ब्लड क्यान्सर भएको पत्ता लाग्यो। होटल र बाख्रा पालन व्यवसाय गरेर दुई छोरीहरूको पालन पोषण र उच्च शिक्षामा लागे। रोगसँग 18 वर्षसम्म लडेर अन्तत 47 वर्षको उमेरमा निधन भयो। ब्लड क्यान्सर जस्तो रोगसँग 18 वर्षसम्म जुध्दै 47 वर्षको उमेरमा उनी सदाका लागि अस्ताए। मृत्युअघि रोग लागेपछि अस्पतालमा भर्ना भएका बुबाको उपचार गर्न उच्च शिक्षाका लागि अस्ट्रेलियामा रहेका दुई बहिनीहरू आए, तर उनको अवस्था निकै नाजुक भइसकेकाले उपचार सम्भव भएन। स्थानीयका अनुसार भीमबहादुरको जीवन भोगाइले पाठ सिकाउँछ। जस्तोसुकै रोगले पनि रोगलाई जित्न आत्मबल चाहिन्छ। जुनसुकै परिस्थितिमा पनि धैर्यता र हिम्मत परिश्रम गर्नुपर्छ भन्ने हो। समाजमा छोराले मात्रै बुबा आमाको काजक्रिया गर्नुपर्छ भन्ने भ्रम चिर्दै बुबाको मृत्युपछि छोरीहरू 25 वर्षकी र 21 वर्षकी अनिसाले घरदेखि घाटसम्म काँधमा बोकेर पुर्याएका छन् भने दागबत्ती दिएर काजक्रियामा आमासँगै बसेका छन्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली।